नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज चैत 18 गते बुधबारको राशिफल लिएर उपस्थिति भइसकेको छौँ। आउनुहोस्, ढिला नगरिकन आजको राशिफलतर्फ लागौँ। पहिलो राशि रहेको छ मेष राशि। अरूको विश्वास गर्दा गोपनीयता बाहिरन सक्छ। अवसरवादीहरूले फाइदा उठाउन सक्छ भने आलोचकहरू बढ्नेछन् भने वाद विवाद समस्या निम्त्याउन सक्छ। तापनि उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ, तर लाभ उठाउन निकै होसियार रहनुपर्ने समय छ। मेहनतीहरूलाई उपलब्धि प्राप्त हुनेछ। दोस्रो राशि वृष राशि। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ भने बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। फाइदाको स्रोत फैल्याउन सकिनेछ। प्रयत्न गरेका काम सजिलै सम्पादन हुनेछन् भने सेवामूलक कामबाट धन लाभ हुनेछ। स्वास्थ्य सबल रहनेछ भने पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीले साथ दिनेछन्। तेस्रो राशि मिथुन राशि। हडबड गर्नाले काम बिग्रन सक्छ। साथीभाइ टाढिन्छन् भने अरूको फाइदाका लागि उपयोग भइनेछ। तापनि नयाँ योजनातर्फ अग्रसर भइनेछ। समय नलागे पनि दिगो फाइदा हुनेछ भने काम हात लागि हुनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। चुनौती दिँदै चिर्दै काम बनाउन सकिनेछ। व्यापार, कृषि कर्म तथा पशुधनबाट लाभ उठाउन सकिनेछ। चौथो राशि कर्कट राशि। जिम्मेवारी प्राप्त भए पनि बेलामा होस नपुर्याउँदा समस्या पर्ला। काममा प्रतिस्पर्धा बढ्नेछ र सहयोगीहरू पछि हट्नेछन्। दाजुभाइमा असमझदारी बढ्न सक्छ। काममा हस्तक्षेप गर्नेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। आफ्ना कमजोरीबाट लाभ उठाउनेहरू सक्रिय हुने समय रहेको हुँदा सजग रहनुहोला। सावधानीले उपलब्धि जोगिनेछ। पाँचौं राशि सिंह राशि। मेहनतले मान सम्मान दिलाउनेछ भने अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतामा निखारता आउनेछ। बुद्धिको उपयोगले विधा धन अर्जन हुनेछ भने तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। सुखद समाचारले उत्साह जगाउनेछ भने बौद्धिक अभिव्यक्तिले तारिफ हुनेछ। भोलिको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ भने व्यापार बढ्नेछ। छैटौं राशि कन्या राशि। कामना पूर्ण हुनेछ भने स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम बन्नेछ भने अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नयाँ काम मार्फत विशेष अवसर प्राप्त हुनेछ। पहिलेको सफलताले पनि हौसला जगाउनेछ भने व्यापारमा फाइदा हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। सातौं राशि तुला राशि। आकस्मिक खर्च बढ्नेछ भने आम्दानीको स्रोत कमजोर बन्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ला। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका पाइनेछ। सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्छ, तापनि पहिलेका कमजोरी सच्याउन सकिनेछ। बसाइको स्थानान्तरण वा टाढाको यात्रा सम्भावना देखिन्छ। आठौं राशि वृश्चिक राशि। अवसर प्राप्त भए पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। आँटेको काममा परिस्थितिवश बाधा होला। हातमा आएको रकम अरूको लागि खर्चनु पर्ने हुन सक्छ। अरूको मुख ताक्ने बानीले काम अधुरो रहनेछ भने शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नुहोला। बुद्धिको काम लिँदा योजना कार्यान्वयनमा आउनेछ। दोहोर्याएर गर्दा रोकिएको काम बन्न सक्छ। नौ राशि धनु राशि। बेलामा होस नपुग्दा कामबाट बाधा पर्न सक्छ। फाइदाका लागि लाग्दा साथीभाइहरूसँग असमझदारी बढ्न सक्छ।
आवश्यक पर्दा सहयोग गर्नेहरू कमै भेटिनेछन् भने अप्ठ्यारोमा काम आँट गर्दा सम्पादन गर्न समय लाग्नेछ। धेरै लगानी गर्दा धेरै फाइदा हुनेछ भने तापनि नियमित काम सम्पादन हुनेछन्। मिहिनेतले केही न केही उपलब्धि हात पार्न सफल भइनेछ। दशौं राशि मकर राशि। कम मिहिनेतमै काम बन्नाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउन सक्छ। व्यापारमा सम्मनज्ञ फाइदा हुनेछ भने विशिष्ट व्यक्तिको सहयोग जुट्नुका साथै प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। अरूलाई प्रभावित पारेर नाम दाम कमाउने बेला छ। धार्मिक मनोवृत्ति बढ्नेछ भने सेवामूलक काम गरिनेछ। 11औं राशि कुम्भ राशि। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। गोपनीयता भङ्ग हुनुका साथै धन बाहिरिन सक्छ। बाध्यात्मक परिस्थितिले इच्छा शक्ति कुण्ठित हुनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछ। स्वास्थ्यको लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। नतिजा सच्याउन काम दोहोर्याउनु पर्ला। अन्तिम राशि मीन राशि। कामको चापले जीवनशैली व्यस्त रहनेछ। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्त्याउन सक्छ। बोली व्यवहारमा संयम रहँदै शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन् भने तापनि प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमा रमाउने समय छ। निम्तो प्राप्त भए पनि आतिथ्य खर्चिलो बन्ने देखिन्छ। तपाईँहरूको राशिफलले जे जस्तै यो फल बताए पनि राम्रो सकारात्मक सोच राखेर अघि बढ्नुहोला। तपाईँहरूको दिनचर्या राम्रो रहोस्, शुभ दिन रहोस्, शुभ साइद रहोस्, तपाईँहरूको सोचेको आँटेको पुरा सबै रहोस् भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।